Hello, आज November 22, 2025. Fortunately आज मेरो बर्थडे पनि हो। So I'm here at Dubai with my family. This property behind me is the residence where we are staying, and right in front of the building, I'm just gonna show it in the background maybe later. Let's see. यो भनेको end of West Crescent Road हो। ग्रान्डियर रेजिडेन्सेसमा चाहिँ हामी बस्छौँ। Raffles the palm Dubai भन्ने छ, अर्को केम्पिन्स्की रेजिडेन्सेस र किङडम अफ सेवा भन्ने यहाँनिर यो लाइनमा पर्छ वेस्ट एन्डतिर अफ पाम जुमेराको क्रिसेन्ट रोडमा। बाहिरको सर्कुलर रोड जुन छ बनाइएको त्यो छ। र this is the view from here and this is Dubai Marina. Basically we are at the end and this is another hotel, and the other one that we are staying is somewhere over there in the middle, right behind that palm tree. Surrounding sea view हो, पर बार लगाएको छ, you can see it. अझै जुम गरेर हेर्दाखेरि हुन्छ। त्यो पनि आर्टिफिसियल लाइक यसलाई छेक्नको लागि, त्यहाँको लहर आएको छेक्नको लागि बनाएको हो। We don't see too many waves here, but I think it's still there. त्यो छ, and this is the view. Pretty much this is what it is. This is the view right from the building. Just gonna show it to you. So this is basically Dubai Marina view from this side, and I'm currently staying at Palm Jumeirah. So that's the hotel that I'm staying right here behind me, and there are a few other hotels, and that's the end of this Crescent Road on the west side, I believe. के छ भने यो भनेको पाम जुमेरादेखि देखिने दुबई मरिनाको भ्यू हो र यसको अपोजिट साइडमा बुर्ज खलिफा र अर्को त्यो सात तारे होटल पनि पर्दछ। त्यो चाहिँ लाइक यहाँ अर्को एन्डतिर जानुपर्छ यहाँबाट। So this is it. अहिले वेस्ट यता पर्दो रहेछ र इस्ट साइडपट्टिको क्रिसेन्ट रोडपट्टिबाट चाहिँ लगभग यस्तैमा देखिन्छ सात तारे होटल प्लस बुर्ज खलिफा अलिकति पर देखिन्छ। हिजो गएको थिएँ, अनफर्चुनेटली मसँग भिडियो अहिले छैन, मैले बनाइनँ जस्ट टु बी अनेस्ट। तर यहाँनिर यो आर्टिफिसियल आइल्यान्ड हो, यति माथि छ यो, एराउन्ड 10 मिटर जति तलदेखि माथिलाई ढुङ्गाले यसरी छापेको सबैतिर अल the way परैसम्म यो काइन्ड अफ सर्कुलर सेपमा छ यो चिज, त्यही भएर यसलाई क्रिसेन्ट रोड पनि भन्छन्। यतापट्टि गाडी हिँड्ने, यता अलिकतिबाट मान्छे हिँड्नको लागि बनाएको छ। So this is pretty much the walkway, यो खालको छ। सो यहाँबाट म 10 मिनट, 5देखि लिएर 7 मिनट जति हिँड्यो भने यसको एन्डमा पुग्छु। र यो चाहिँ दुबई मरिनाको भ्यू हो। र भोलि पर्सिदेखि मैले यहाँनिर छोड्छु र सायद एउटा मिड टाउनमा छ प्लस एउटा बुर्ज खलिफाको छेउमा बस्ने योजना छ, त्यही अनुसार सेटअप गरेको छ। We have not been to Dubai Marina yet, but we still have many days left to explore the city. That's it. Hello, back again. Direction change गरेँ मैले, जस्ट टु बी अनेस्ट है। यहाँबाट यो वाकवेबाट म चाहिँ अहिले दुबई मरिनाको भ्यूबाट टाढा हुँदै आफ्नो रेजिडेन्सतिर जाँदैछु।